दिजुलाई धेरै माया गर्छु। दिजुको एकदम ठुलो बिग फ्यान हो म। हजुरले इन्डस्ट्री कहिले पनि नछोड्छु प्लिज।
ओके ओके, म छोड्दिनँ, तिमीहरूको साथ हुँदा कहाँ छोड्छु र होइन।
हजुर बिना असम्भव छ। सायद आज पल दादा पनि हुनुभएको भए एकदमै रमाइलो हुन्थ्यो।
धेरै थियो, त्यही भएर आजै आएको हामी हजुरहरूसँग भेट्नकै लागि।
स्टोरी नै यस्तो भइदियो कि दर्शकको मनमुटुमा नै छुयो, त्यही भएर सबैजनालाई भन्छु प्लिज नरोइदिनु नरोइदिनु।
चुपचाप जिन्दगी तिम्रै गरिदिए चुपचाप।
सबै हेर्न आउनु होला, एकदम राम्रो छ मुभी।
के कुरा चाहिँ तपाईँहरूले एकदम
सबै दामी छ, धेरै
धेरै राम्रो तपाईँको एक्टिङ। अर्को लागि एकदम आश गरिरहेको
के मन पर्यो?
हजुर, एकदमै राम्रो छ।
ओके, जानु, म उता अब सबैलाई सोध्छु।
तपाईँ त इमोसनल हुनुभयो।
सोधेको मान्छे जाउँ, अरू जाउँ त जाउँ त बहिनी, सोधेको मान्छे जाउँ।
इन्ट्रेस्टिङ छ। लास्टमा चाहिँ अलिकति आँसु आयो।
आँसु आयो, रुनु भयो?
लास्टको पार्टमा चाहिँ
एकदमै रुनु भयो तपाईँ। पूजा चाहिँ यही हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
राम्रो छ,
एकदम राम्रो, सबैले
तपाईँ केही भन्नुहुन्छ?
एकदमै राम्रो छ, धेरै राम्रो छ।
एकचोटि खुलेर भनिदिनु होला।
म पूजा दिजुलाई अस्ति रोएर दिजुले म कहिले के अरे इन्डस्ट्री छोड्नु पर्ने बाध्यता आउन सक्छ, छोड्छु भन्नुभएको छ। म दिजुलाई कहिले पनि नछोड्छु भन्छु, किनकि दिजु बिना यो इन्डस्ट्री एकदमै असम्भव छ। दिजुलाई धेरै माया गर्छु। दिजुको एकदम ठुलो बिग फ्यान हो म। कति धेरै रोएँ दिजुको फिल्म हेरेर। मैले वर्षौँदेखि भेट्न कोसिस गरेँ, तर बल्ल आज अवसर पाएँ। म मेरो जब छोडेर यहाँसम्म दिजुको लागि आएको छु। लभ you दिजु। हजुरले इन्डस्ट्री कहिले पनि नछोड्छु प्लिज।
ओके ओके, ल म छोड्दिनँ, तिमीहरूको साथ हुँदा कहाँ छोड्छु र होइन।
दिजु, हजुरले इन्डस्ट्री कहिले पनि नछोड्नु।
छोड्दिनँ छोड्दिनँ।
हजुर बिना असम्भव छ।
होइन, कस्तो कुरा गरेको?
राम्रो राम्रो मुभीहरू बनाउँदै जानु नानु, हामी हेर्न आइहाल्छौँ है। बेस्ट लक, राम्रो छ मुभी, खुसी
हस् हस् हस्,
हजुरलाई भेट्न मैले कति धेरै कोसिस गरेँ दिजु, तर आज ठुलो अवसर पाएँ, किनकि म मेरो जब छोडेर पनि हजुरको लागि आएको छु दिजु।
लाग्यो हजुरसँग भेट्न पाइयो।
Thank you, thank you so much, thank you, thank you. अब भिड भयो मान्छेहरूको। ल ल, कोसँग आएको नानु?
ल हिम्मत गर दिदी।
मैले भेट्छु।
पूजाको जस्तो तपाईँहरूलाई सबै थाहा छँदैछ यो अवस्था, यस्तो बेलामा
हजुर।
सबै थाहा छ, थाहा छ।
पनि पूजा चाहिँ प्रिमियरदेखि हलसम्म पनि आएर यसरी इन्टरेक्ट गरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ यो पूजाको हिम्मतलाई?
हामी आउन सकिएन, मलाई पनि आउन मन थियो प्रिमियर हजुरहरूको होइन। यस्तै राम्रो राम्रो मुभीहरू बनाउँदै जानु, सधैँभरि हाम्रो साथ माया छ होइन, हाम्रो साथ र माया सपोर्ट हजुरहरूलाई सधैँभरि छ।
जस्तो जे भए पनि पुरै 3 करोड नेपालीको साथ छ हजुरलाई सधैँभरि, यस्तै अगाडि बढ्दै जानुहोस्।
भेट गर्न पायो, खुसी लाग्यो, हजुरसँग भेट्न पाइयो। यस्तै यस्तै प्रगति गर्दै जानु सधैँ नानु है।
हजुर जस्तो छोरी त कोही पनि हुँदैन दिदी, यति हिम्मत गरिसकेको छ कि हजुरले।
तपाईँको अब अर्को फिल्म पनि आउँदैछ है, हेर्न आउँछु नि म है, हजुरहरूसँग भेट्ने गरी आकाश बाबुहरूसँग।
हस् हस् हस्,
पल्सालाई धेरै मिस गरेका छौँ होइन, पल्सा बाबुलाई देख्ने भेट्ने मन धेरै थियो, त्यही भएर आजै आएको हामी हजुरहरूसँग भेट्नकै लागि।
सायद आज पल दादा पनि हुनुभएको भए एकदमै रमाइलो हुन्थ्यो।
आउँछ पल, आउँछ, स्योर आउँछ,
पल बाबुसँग भेट्ने दिन चाहिँ अलिकति हामीलाई पनि जानकारी गराइदिनु होला है।
स्योर।
हस्, खुसी लाग्यो।
ल अब यता नरुनु नरुनु, म यहीँ त छु। नरुनु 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 नरुनु, आउनु आउनु, फोटो आउनु आउनु।
अरुण दाई अलिक खाली गरिदिनु अरे
खाली गरिदिनु यो भिड। दाइ, यो खाली गरिदिनु त, यो खाली गरिदिनु, बाटो छोडिदिनु। विजय दाइ तपाईँ नजानु न अगाडि, छोडिदिनु बाटो भनेको। जाउँ भन न त्यसो।
आउँछ कान्छा, मलाई नि एक्लो फिल भइरहेछ।
क्यामेरा घुमाएर खिच्नु
नरुनु नरुनु, पल आउँछ, पल आइहाल्छ, पल 2-3 दिनमा आइहाल्छ। हामी पलसँग पनि हेर्नेछौँ होइन। पललाई सबैले मिस गर्नुभएको छ, हरेक दर्शकले पललाई एकदमै भित्रदेखि लानु भएको छ। त्यहाँमाथि स्टोरी नै यस्तो भइदियो कि दर्शकको मनमुटुमा नै छुयो। त्यही भएर सबैजना भन्छ प्लिज नरोइदिनु, नरोइदिनु,
दिजु, हजुरले यो इन्डस्ट्री कहिले पनि नछोडिदिनु।
छोड्दिनँ,
क्यामेरा प्यानिङ गर न यार।
कसले किन फसायो त्यसलाई त।
किन तपाईँ यस्तो रुनु भएको?
मलाई पनि एक्लो फिल भएको छ।
पललाई एकदमै मिस भयो कि पललाई यति धेरै मिस गरेको छौँ नि हामीले, यति धेरै स्टोरी पनि त्यस्तै भइदियो कि त्यति धेरै मिस गरेको छौँ कि सुरुदेखि हेर्दादेखि नै लास्टसम्म एकदमै धेरै इमोसनल, एकदमै धेरै आँसु आइरहेको छ है। उहाँको पनि त्यस्तै स्टोरी देखेर एकदम धेरै इमोसन भएको छौँ कि हामी अहिले।
हजुरले यो इन्डस्ट्री कहिले नै नछोडिदिनु।
के भन्ने, यहाँ त एकदम भावुक माहौल भयो पूजा।
यहाँ
अब यस्तो अवस्था त के भन्ने, अब
होइन, यस्तो भयो कि फिल्म नै एकदम इमोसनल छ, त्यहाँमाथि उहाँहरूले रियल चिजलाई फिल गर्नुभयो। अब म सधैँ पलसँग भइरहने मान्छे, म आफै पनि एक्लो फिल गरिरहेको छु नि त, अनि त्यही नै हो, गाह्रो हुन्छ, त्यही त हो नि।
त्यही त। यस्तो तपाईँलाई भेटेर यति धेरै भावविह्वल हुनुभएको छ होइन, अब यस्तो अवस्थामा चाहिँ अब के भयो पूजा आफै पनि कसरी कन्ट्रोल गरिरहनु भएको छ?
हजुर
सबैलाई परिस्थिति थाहा छँदैछ होइन।
हजुर, म त यस्तो, म आफूलाई पनि अपुरो फिल गरिरहेको छु होइन। म त झन् जिन्दगी अब 5, 6, 7 वर्षसँगै अब बिताएको साथी होइन, आज मसँग नहुँदा मलाई जतिको पीडा कसलाई होला र होइन। र अब त्यो पनि म जस भन्छु सत्यको जित हुन्छ, त्यो मलाई थाहा छ। म एकदमै वेटिङमा छु, पल आउँछ र पल यसरी नै दर्शकहरूसँग बस्नुहुन्छ भनेर मलाई कन्फर्म छ, मलाई केही अरू डाउटै छैन। किनभने जहिले पनि सत्यले जितेकै लास्टमा हुन्छ, हिरोको इन्ट्री लास्टमै हुन्छ।
र अब तपाईँहरूलाई फिल्म नै चाहिँ कस्तो लाग्यो? किनभने भावुक आक्रमणमा
एकदमै राम्रो, एकदमै राम्रो, एकदम एकदम एकदमै राम्रो, एकदमै राम्रो। हामीलाई धेरै मन पर्यो। ठ्याक्कै रियल लाइफ उहाँको अहिले रियलमा कस्तो भइरहेको छ उहाँको फिल्म त्यस्तै के, सेम त्यस्तै के, रियल लाइफको जस्तै फिल्म, त्यही नै फिल्म।
त्यसमा कमी कमजोरी केही पनि छैन दिजु, एकदम राम्रो छ।
हामी त त्यसमै गयौँ कि सेम अहिले रियल लाइफमा जे भइरहेको छ त्यसमै हामी डुब्यौँ कि त्यस्तै भयो कि।
मेरो दिजु एकदमै हिम्मतवाली हो, कहिले पनि हार खाएको छैन मेरो दिजु।
आज तर पललाई हामीले धेरै एकदमै मिस गरिरहेको छौँ, धेरै मिस गरिरहेको छौँ।
त्यही भएर सधैँ हजुरको जित
पूजाजीको काम कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। मैले त भन्नै सक्दिनँ। अझै 3 पनि आओस् भन्छ हामी त, अझै 3 पनि आओस् भन्न चाहन्छौँ। धेरै धेरै शुभकामना भन्न चाहन्छु है।
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र भावविह्वल नहुनु होला यति धेरै है।
Thank you, thank you. अझै उन्नति प्रगति गर्दै जानु होला।
तपाईँ के भन्नु, फिल्म कस्तो लाग्यो तपाईँलाई?
फिल्म अलमोस्ट राम्रो नै छ। मलाई चाहिँ एउटा कुरा के नोटिस गरेँ भने जुन अहिले पल शाहको जीवनमा घटिरहेको छ नि त घटना, त्यो बिचमा चाहिँ फिल्म र रियल लाइफमा कता कता म्याच गरे हो कि जस्तो फिल भयो। अब जुन कुराहरू सुन्यो त्यो कारणले एकदम स्तम्भ बनाइरहेको बेलामा फिल्मले झनै टच गरायो कि। अब हामी पल शाहको सपोर्टमा सबैजना छौँ होइन, दाइले यी हेरिरहनु भएको छ, अफ हेर्नुहुन्छ भने पनि नआत्तिनु होला, हामी सबै सपोर्टमा छौँ, ब्याक सपोर्टमा भन्न चाहन्छौँ।
तपाईँलाई चाहिँ यो अब कसरी हेरिरहनु भएको छ, के लाग्छ तपाईँलाई जुन पलजीको प्रकरण भइरहेको छ?
रियल केस चाहिँ रियल केसमा मेरो मलाई के लाग्छ भने जुन एउटा ऱ्यापिड स्टारमा चाहिँ पल शाह हिँडिरहनु भएको छ नि, त्यो देखेर चाहिँ अलिकति बाहिरबाट शत्रुहरू लागेको हो कि जस्तो फिल गर्छु। अब जुन हाम्रो अडियोहरू केही कुराहरू सुनिन्छ नि, त्यो हेर्दा पनि सरसर्ती हेर्दाखेरि पनि त्यही हो कि जस्तो बुझिन्छ। बाँकी त अब होइन, अब केस अदालतमा पुग्न लागेको छ, उतैबाट फाइन्ड आउट होला, हामीले त के नै भन्न सकिन्छ र होइन, जे देखिन्छ त्यो बोल्ने हो, त्यही नै हो। हस्, thank you.
Thank you यहाँहरू सबै।
अगाडि आउनु, अगाडि अगाडि। यो खाली गरिदिनु त, खाली गरिदिनु त, अगाडि जानु,
मेन कुरा हामी नै यता जाउँ न, यो एकदमै बाटैमा भयो कि।
अगाडि। यो कसको तामा हो?
अझै अगाडि, अझै अगाडि, अझै सेन्टर आउनु तपाईँ सबैजना।
अध्यक्ष हुनुहुन्छ मेनुका थापाज्यू र हामीले यहाँ पल शाहजी, डिरेक्टर सुदर्शन थापा, पूजा लगायतको स्केचहरूको देख्न सक्छौँ र तपाईँको संस्थामा भएको बालिकाहरू चाहिँ फिल्म हेर्न आउनु भएको छ र तपाईँलाई सबै परिस्थिति थाहा छ, तर हलमा आउनु भएको छ फिल्म हेर्न। सुरुमा सोध्छु तपाईँलाई फिल्म कस्तो लाग्यो, कतिको टच गर्यो?
एकदमै राम्रो, जस्तै कथा बेग्लै भयो नि, अहिलेको परिवेशमा ठ्याक्कै मिल्ने रहेछ होइन।
Thank you ma'am.
म पल शाह अनि पूजाजीको एकदम ठुलो फ्यान हुँ, सधैँ फ्यान रहनेछु। म कला उहाँको जुन एउटा एक्टिङ छ अनि जुन सन्देश छ, जुन एउटा अहिले जुन यो मुभीबाट जुन देखाउन खोज्नु भएको छ, त्यसमा मेरो साना साना बच्चाहरू पनि रोइरहनु भएको थियो होइन। त्यसैले एकदमै राम्रो लाग्यो होइन। राम्रो लाग्यो कि लागेन?
र तपाईँ महिला अधिकारवादी पनि हुनुहुन्छ होइन, र पूजा एकजना जेनिसिन, सबै घटना परिस्थिति थाहा छ, तपाईँ आफैले चाहिँ कसरी निहाल्नु भएको छ यो घटनाक्रमलाई?
अब सत्य तथ्य बाहिर आएको छैन, यो अहिले एउटा विचाराधीन अवस्थामा छ, कन्ट्रोभर्सी पनि छ होइन। अब पल शाह मात्रै होइन, मेनुका थापाले पनि गलत गरेको छ भने त सजाय पाउनुपर्छ, तर निर्दोष मान्छे चाहिँ कुनै पनि प्रोपोगन्डामा कुनै पनि उसमा फस्नु हुँदैन। निर्दोष मान्छेको पक्षमा हामी सधैँ छौँ। र अब त्यो अब अहिले एउटा यो अदालतमा अथवा प्रहरी चौकीमा विचाराधीन भएकोमा एउटा दर्शक एउटा पब्लिकले जसरी लिनुभएको छ मैले पनि त्यही रूपमा लिएको छु होइन। तर पल शाहले त्यस्तो गर्नुहुन्छ भन्ने चाहिँ मैले सोचेकै छैन, किनभने पल शाह भनेको असाध्यै मेरो प्रिय भाइ हो र यो महिलाहरूको संवेदनामा असाध्यै बुझ्नु भएको, नजिक बसेर हेर्नु भएको, किनभने रक्षा नेपालमा पनि बार बार आइरहनुहुन्छ होइन। धेरैचोटि रक्षा नेपालको नानीहरूको कथा सुनेर रुनु भएको छ, त्यसैले उहाँले त्यस्तो गर्नुहुन्छ भन्ने चाहिँ लाग्दैन।
र यो घटनाक्रम र फिल्मको क्लाइमेक्स लगभग उस्तै उस्तै अथवा जोडिन पुगेको छ।
हो, एकदम एकदम।
यो तपाईँ फिल्म समीक्षा पनि गर्नुहुन्छ है हेरेर होइन, विशेष गरी महिलावादी नारी प्रधान फिल्महरूको समीक्षा गर्नुहुन्छ।
हजुर हजुर हजुर।
पूजाले अभिनय गर्नुभएको छ, बनाउनु भएको छ, सुदर्शन थापा हुनुहुन्छ, पलजी हुनुहुन्छ। फिल्म चाहिँ के कस्तो लाग्यो तपाईँलाई र यो क्लाइमेक्स कनेक्ट हुनुलाई कसरी लिनुहुन्छ?
यो कस्तो कोइन्सिडेन्ट के, जस्तै यो अब म चाहिँ नेपाली चलचित्र असाध्यै धेरै माया गर्छु, त्यसमा पनि अब श्रीकृष्ण श्रेष्ठको मुभीमा हरेक डायलग उहाँको जीवनमा मिलेको थियो। अहिले पनि यो मुभीमा चाहिँ प्रत्येकचोटि पल शाहले जुन डायलग बोल्नुहुन्छ होइन, त्यो चाहिँ मलाई कस्तो धेरै, म कहिले नरसाउने मेरो आँखा आज रसाएको छ। यसको बारेमा मैले एउटा लेखै लेख्छु, किनभने मैले त्यो डायलगहरू टिपेर पनि राखेको छु। वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ भनेको छ नि, तर यहाँ त ठ्याक्कै संयोगै परेको रहेछ। त्यो म एकदम सक भएँ, सबै बच्चाहरू पनि सक भए ओहो भन्दै हुनुहुन्थ्यो होइन।
र म यस्तो गीत गाउँछु दुईलाई चाहिँ हामी अर्को कोहिनूर हुनेछ अथवा होला भनेर यो परिकल्पना अथवा सम्भावनाको कुरा गर्न सक्छौँ?
यताबाट निकाल्नु।
होइन, म यस्तो गीत गाउँछु 3 आउनुपर्छ भन्छु म त, 3 4 5 आउनुपर्छ। हामी सबैजनाको शुभेच्छा छ। मान्छेको जीवनमा त्यहाँ एउटा पल शाहले भन्नुभएको रहेछ सूर्यमा ग्रहण लाग्छ, त्यसै गरी उहाँको जीवनमा नै अहिले ग्रहण लागेको छ। तर यो छुट्टै हामी सबैको माया ममताले क्षणिक मात्रै हो, सबै यो छिट्टै ग्रहण हटेर जानेछ। र पूजा शाह र पलजीको चाहिँ ए पूजा शर्मा मैले लक्षण लगाइदिएँ क्या भन्ने, पूजा शर्मा र पल शाहको जोडी फेरि पनि हामीले त्यसै गरी दमदार हेर्ने मौका पाउनेछौँ।
डिरेक्टरको पनि सुदर्शन थापाज्यूको निर्देशकीय काम कस्तो लाग्यो?
ओ त्यो निर्देशकीय पक्षको त बयान गरेर साध्य छैन होइन। मैले अहिले पनि भने सुदर्शन थापाजीको मेरो असाध्यै प्रिय भाइ, उहाँको निर्देशकीय क्षमता, उहाँको स्टोरीको म ठुलो प्रशंसक हुँ। यो प्रशंसक जीवनभरि रहिरहनेछु। त्यसैले भने म यस्तो गीत गाउँछु 2 3 4 5 आउनुपर्छ, हामीले त्यो हेर्न पाउनुपर्छ।
Thank you so much यहाँहरू सबैजना धेरै धेरै धन्यवाद।
मैले हिँड्ने बाटो पुरै छेकिएको छ, मैले हिँड्ने बाटो पुरै छेकिएको छ।
सागर,
सास फेर्न गाह्रो धड्कन रोकिएको छ, म जसको भरमा थिएँ विश्वास घट्दै गयो, भाग्यको खेल हो कि चोट पर्दै गयो।
म जसको भरमा थिएँ विश्वास मर्दै गयो, भाग्यकै दोष हो कि मनमा चोट पर्दै गयो।
खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप।
म त फिल्ममा मात्रै सिङ्गर हो। हजुर,
फ्यान क्लबबाट के भन्छ हाम्रो चाहिँ के